हेलो नमस्कार साथीहरू, तपाईँहरूलाई कल्पना शर्मा भ्लगमा स्वागत छ। आयो हजुरहरू ठिक हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज चाहिँ म चिसो चिसो मुलुको पानीमा आएर यसरी भिडियो सुरु गर्दैछु। हरियाली देख्नुभयो होला पछाडि, म चाहिँ कहाँ आएको छु भनेर तपाईँहरूलाई त लगाइसक्यो होला। आज चाहिँ म कास्की सल्यान दिदीको घरमा आएको छु। यो चाहिँ दिदीको घर हो। यता पछाडिपट्टि आएर भिडियो सुरु गर्दैछु। यस्तो आनन्दको पानी, मूलको पानी आउँछ यहाँ, बगिरहेको छ, हरियाली छ यता पछाडिपट्टि। यहाँ को को हुनुहुन्छ देखाउँछु म। यस्तो छ दिदी घर पसल पनि छ। भिनाजु, ए भिनाजु पनि हुनुहुन्छ यी पसलको साउजी।
दिदीका घर भिनाजुहरू पनि छन्। मेरो मान्छे पनि यतै हुनुहुन्छ।
भिनाजुका एउटा सब्सक्राइब बढाइहाल, एउटा सब्सक्राइबर अहिले भिनाजुका र दिदीका त दुई दुईटा फोन रहेछन्, दुईटा बढ्ने भयो।
यो चाहिँ भिनाजुको पसल, यहाँ क्युआर पनि हुन्छ, क्यास छैन भने।
क्युआर यो कुन ब्याङ्कको भने मुक्तिनाथ विकास ब्याङ्कको हो।
हाम्रो भिनाजु यहाँ धन्न धन्न ठोकिनु भयो होइन।
हो, त्यो सानो सानै हुनुहुन्छ भने।
केटारीहरू ओइ
के हो नि?
कहाँ गयौ तिमी आज?
यता आएर जाने हो कि यता मोटर बाटो छ सजिलो, अँध्यारोमा पनि जान सकिन्छ, यता अँध्यारोमा जान सकिन्छ।
कहाँ नि? कसको? को आमाकोमा नि? पोखरा आमाकोमा? आउला आऊ त कोठी। यो चाहिँ हाम्रो दिदीको घर। यहाँबाट यति तल, यहाँबाट यति झरेर यति तल जानुपर्छ है। ल आउनु बिना जानु।
मैले के के पकाउनु पर्यो भन है।
केही पनि पर्दैन,
यहाँ दिदी बहिनी हिँड्दैछ नि।
आएर बनाउँछु। भैँसी बनाउने फेरि एक्लै भैँसी कसरी जानुहुन्छ र आइयालम जानु। बत्ती
पानी यसरी कुलो बगिरहेको छ,
पानी दिएँ भयो के अरे पानी दिएँ भैँसी
पुरै हरियाली छ यहाँ। यस्तो यहाँ मन्दिर रहेछ। यस्तो छ है, ड्याडीले दिदी समातेर उता मम्मु चाहियो, यता ड्याडी चाहियो।
केटाकेटी नै हँसाउँछन् आफ्नो।
ल आमा जाऊ। यार खुट्टो दुख्यो अरे यसको, चप्पल खसेको त होइन। लैना पाडा पाडीहरू। भिनाजु तपाईँलाई पहिलोचोटि दिदी कहाँ आउँदा कस्तो लागिरहेछ? दिदी सासू कहाँ आउँदा भन्नु क्या, लाज मान्नै पर्दैन। कान्छी तिमीलाई कस्तो लागिरहेछ ठुली मम्मी कहाँ आउँदा? के भयो? यस्तो हुन्छ ल हेर्नु, साह्रै गाह्रो छ हामी दिदीलाई 7 वर्षकी छोरी हुँदा नि।
हेर त उता काले के हुन्छ।
ततै रहेछ यहाँ।
बर्खा लागेर आयो पानी,
हुन्छ हिउँदमा अहिले हुन्न
बर्खा लागेर आयो।
यो खानेपानी हो र यो नि,
अनि यहाँबाट गएर यहाँबाट आउने कि यहाँबाट गएर यहाँबाट आउने,
अघि यहाँबाट गएको
यहाँबाट माथि जानुपर्छ र बिरुवा जानुपर्छ नि त, तलबाट मोटर गरेर आउनु सक्नु
यत्रोमा नुहाउन कति आनन्द हुन्छ नि होइन।
माथिबाट जाने अनि बिरुवा गएर यहाँबाट आउने।
पानी परेर बिदो भएर होला यस्तो हरियाली देखियो। पानी त जताततै त्यहीँ छ,
त्यता त्यता नजानु दिदी, त्यता जाऊँ।
आउँदै तल आउने अरे क्या, जाँदा यता जाने।
यता बाटो अप्ठ्यारो छ क्या।
के फुल रे यो? कमला दिदी कहाँ कति फल्थ्यो नि फुल, रमाइलो रहेछ। म त उहिले हँ कसको
यो के अस्मिता
है, मैले त कसो हजुर ल I love you, I love you too भन न। आकाश त कालै छ तर शीतलो छ, अहिले पानी परे होइन।
अब हिँड है।
त्यो छ यहाँ।
आऊ मेरो बुढी आउँछन्।
अब नि हिँडिदिने हौ कान्छी, अझै नि अब हिँड। यहाँ त यस्तो रहेछ, माथि त घरै रहन्छन्। म 15 वर्ष पछाडि आउँदैछु यहाँ। तपाईँ कति वर्षपछि?
म नि त्यही 8 9 8 बजे
कस्तो लागिरहेछ त यत्रो वर्षपछि दिदी कहाँ आउँदा?
फरक।
फरक रमाइलो लागिरहेछ कि नरमाइलो लागिरहेछ कि कस्तो
नरमाइलो त लाउने अप्सनै छैन नि, किन रमाइलो नलाग्ने?
रमाइलो ला? राम्रो देखिने रहेछ त।
म कहिले नराम्रो थिएँ,
बिहा भएन क्या, त्यो टिको लाउनु भएको छ क्या नभए
बिहा गर्ने हो।
त्यो टिकोले झ्याउ भन। यहाँ कोही यस्तो छ कनाउँदै के खोजिछ त्यसले गोजीमा त?
के ल्या
बाबु के खाएर गोजीमा? ए मिठो हेर्नु त।
आँखाको
ल हिँड हिँड हिँड, टुक्रो भेटौ। बाबु त खतरा छिन् ल टुक्रो।
आइब्रो होला नि, हातले कान्छी लाग्दियो जान्छ
ल हिँड छिटो हिँड, ल त
ल म राखिदिन्छु यो कान्छीलाई।
हेर्नुहुन्छ ल हिँड। ल आऊ
खाने हौ।
ल आऊ, खान्न नि बाबुले त पसलको त केही पनि खान्न आजकल, कति ज्ञानी भयो।
तिमी त स्ट्रङ बोय होइन?
यस्तो दुखुर छ बाबु त, यही लापेर छ्याप्ल्याङ्ग होला त्यति कपडै। ल हिँड हिँड, आमाले लानुहुन्छ।
आऊ
ल आउकोमा आमाले लानुहुन्छ होइन त।
आपा गरेर लान्छु।
जबरजस्त देखिन्छ।
यो त्यहाँ दुईवटा घर बाहेक अरू कुनै घर पनि मान्छे छैनन् रे क्या, सब बसाइ सरेर गएर
अब छिटो
खाली पुरै घर। के करायो बाबा? खोला करायो। ल हिँड छिटो भेटाउ यिनीहरूलाई। भाग भाग नलोट है फेरि। रमाइलो चाहिँ रमाइलो, तर अब मान्छे नै नबस्ने, बस्यो त आमा। ल थाल कसको थाल होला, कहाँ पुग्यो? बाटा थाल भेट्टाएर गइकाइदिएर कहाँ पुग्यो पुग्यो। अब देखिँदैन होइन त, ऊ माथिबाट देखिन्छ। ल हिँड, खै कसको भयो? ल भेटाइदेऊ ल। स्या स्या हुन्छ,
त्यसलाई लिएर हिँड्न त माको
राम्री भएछ भन्नु रहेछ कि।
लिएर अस्ति
भिनाजुले बल्ल बाहिर निस्केपछि दिदी राम्रो देख्नु भयो।
त्यस्तै लाएर आयो कि।
अब आयो हामी लास्ट डिलेसम्म। कहाँबाट आएको हामी त? कहाँबाट ऊ वहीँ पारी कहाँबाट, कहाँबाट आयौँ हामी?
ल हेर्नु आऊ यहाँ दिदी,
हामी डाँडामा आइपुग्यो। अझ माथि माथि पनि डाँडो रहेछ कि। यहाँबाट कुसुम पनि देखिँदो रहेछ। कहाँ हो कुसुम?
ल हेर्नु यहाँ दिदी, तपाईँले त हाँटे जस्तो लाग्यो हेर्नु।
कुसुम कुन हो?
चुवा देखिन्न भन्नुभयो तपाईँले। ल हेर्नु चुवा तपाईँलाई सिधा
त्यो बेला चितवन बर्दिया गएका कति छन् कति छन्।
हामी यस्तो यहाँ यो ठुलो पहिरो हो क्या, मलाई डर लाग्छ यहाँ देखाउनु। अहिले त घाँस पलाइसकेको छ।
नेपालको पहिलो विश्व के अरे विश्वको तेस्रो
त्यही भएर पहिरो उत्त भन्ने जसले पनि चिन्थ्यो नि त पहिला।
किन होला टोक्ने त्यसै डिजाइन नजा भन्दाखेरि
त्यति घर रहेछन्।
त्यो दगुर्ला है दिदी, अस्ति त्यो उसमा दगुर्यो जस्तो लाग्छ मलाई त।
यस्तो पहिरो छ। केमा त कुरो र
ए हेर मलाई टोक्छ, तिम्रो समाउँछु, तिम्रो समाउँछु ल कहाँसम्म बोबो
बाबु किन र आमालाई त्यस्तो गर्ने? त्यहाँ नि पहिरो गरेर छ। हामी ठ्याक्क डाँडामा आयौँ, फर्क्यौँ साथीहरू। डाँडामा त्यहाँनिर पुग्यौँ, पहिरो हेऱ्यौँ, अरू त के गर्ने, फर्क्यौँ। भयो अँध्यारो पानी पर्ला जस्तो भयो। केटारी त एकछिन हिँडे भए त मरिजाऊँ निउ खोजेर।
अब रेगुलर हेर्नु, दिदीले त हेर्नु होला यसको रेगुलर भिडियो।
हामी आइपुग्यौँ, झमक्कै पऱ्यो साँच्ची।
के
खै भैँसी
बोट त के गर्छ त्यहाँ त आधा। कहाँ गएर आयो के हो? तिम्रो नाम के हो नि? हँ,
नामै छैन।
ऐ खेलेको भाइ आइदिएन अरे।
भाइ हुने नि दिदी हुन् साथी? यो त आँखा टल्काएको। अच्छा, हामी आइपुग्यौँ दिदीको घरमा। त्यो पनि दिदीकै घर हो यो पनि। यहाँबाट झर्नु पर्यो।
ए
भिनाजुले के पकाउँछ त्यहाँबाट धुवा पुत्ताएको पुत्ता
रेडी गरिसक्नु भयो होला।
के दौरा सिलिन्डर मलाई फोन गर्नुभयो? यति खाने सबै ग्यास्ट्रिकका रोगी छन्। के मन पऱ्यो होइन, केही खान्न होइन, भात यति भए हुन्छ है। माम खाने हो कि होइन? होइन, आज माम खाने होइन।
आउँदै हुन्छ हामी दिदीले।
अब तरकारी पकाउनु पर्यो, भात पाक्यो यहाँ।
भात पाकिसकेछ बरु। यो चुलो चाहिँ खतरा छ दिदी कहाँ।
एकदमै
दिदी नै खतरा। यहाँबाट हरियाली हेर्न मिल्छ, यहाँबाट तल।
उठेर छ के
हरियाली हेर्दै भात पकाउँदै। के नाइयौ तिमी? मच्छरले टोको बाहिर त मच्छरले। खाना त एक कदम अगाडि हुनुहुन्छ तपाईँ त। लौ न यो राखौँ छोडा।
साथीहरू तपाईँहरूलाई नेक्स्ट डेको भ्लगमा स्वागत छ फेरि पनि। हिजो त्यत्तिकै भयो, भिडियोहरू बनाउन पाइनँ। फेरि आज बिहान बिहानै भिडियो सुरु गर्दैछु। पानी परेर हरियो पकाइसक्यो, फेरि फेरि पानी पर्दैछ। म चाहिँ हिजो तपाईँलाई माथिबाट देखाएको थिएँ, आज म यहाँ तल छु। तल मकै बारी यस्तो चाहिँ हामी पोखरा जानुपर्ने हुन्छ। दिदी र म, भिनाजु र भात चाहिँ बिहानै गइसक्नुभयो बाइकमा। बिहानै भन्दा नि बिहानै गइसक्नु अघि नै। अब दिदी र म चाहिँ गाडीमा जानुपर्ने हुन्छ। कति बेला आउँछ गाडी अनि हामी पनि पोखरा जान्छौँ। एकदम रमाइलो। हिजो राति 12-1 बजीसम्म तास खेल्यो। भिडियो खिच्छु भने त्यतै रमाइलो बोल्यो, भिडियो खिच्न पनि पाइनँ छु, भिडियो बनाउनै पाइनँ। त्यति रमाइलो गरियो हामी।
हामी हिँड्यौँ।
पैसा त दिन्न तिमीहरूलाई, मलाई हो। त अस्ति दिदी खान भन्दै भन्दै फोटो
आइसक्यो। सो गाइज, हामी दिदी घरबाट आइपुग्यौँ घरमा पनि। अनि आएर आउँदाखेरि 11:30 भइसकेको थियो। गाडीमा पनि बनाउनु पाएन, मान्छे मान्छे थियो, बसमा आएको हामी चाहिँ। अनि त्यस पछाडिबाट आयौँ, आएर खानासाना खायौँ। खाना खाएर सुतेको निदाइयो। अनि निदाएर बल्ल उठेँ। अब खाजासाजा खानुपर्ने हुन्छ। अनि ठ्याक्क सम्झिएर भिडियो बनाइहालेँ। एकदम रमाइलो भयो दिदीको घरमा गएर। जाने बेलामा पनि बनाउन पाइनँ, पानी पर्न लाग्यो जस्तो भएको थियो, एक्कासी हिँडिहालेको, त्यही भएर थाहा नै भएन जान्छौँ भन्ने नै। अनि भिडियो नै गरिनँ। अनि नेक्स्ट डे हिजो बल्ल गरेको थिएँ। हिजो पनि भिडियो बेलुका पुरा हुन पाएन, बिहान गरेँ। बिहानको अब अहिले बेलुका पख गर्दैछु। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सनु होला, अनि सेयर पनि गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको माया साथ सपोर्टको एकदम खाँचो छ मलाई। तपाईँहरूको सब्सक्राइबले मलाई यति हुनेछ कि, अनि सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ भिडियो हेर्न पाइहाल्नुहुनेछ। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने मलाई एकदम खुसी हुन्छ क्या। अनि त्यसपछि म नयाँ नयाँ भिडियोहरू बनाइरहेको छु। अब हामी साँझ पख कतै जान्छौँ होला सायद, गयो भने अर्को भिडियोमा हेर्नु नै हुनेछ। आजको लागि यो भिडियो यति नै गर्छु साथीहरू। So bye.